लुमाको प्रयोगबाट विद्यार्थीहरूको यो उपस्थिति जुन छ नि, एटेन्डेन्स रेट, त्यसमा पनि केही सकारात्मक प्रभावहरू देखिन्छ
हजुर हजुर। हजुर, अवश्य।
हो? जस्तो लुमा भएको कारणले बच्चाहरू रमाउने, स्कुलमा आउँ आउँ भन्ने अथवा उनीहरूको रेगुलर स्कुल नछोड्ने, त्यस्तो केही तपाईँले महसुस गर्नुभएको छ?
एकदमै सर, किनकि मैले चाहिँ स्टुडेन्टलाई नै लुमा टिचर बनाएको छ। अनि लुमा टिचर म बन्नु पाएँ अझै राम्रो म्यामलाई देखाउन पाउँथेँ मेरो पर्फर्म भन्ने हुन्छ।
हजुर।
त्यसले गर्दा उनीहरूमा चाहिँ त्यो माहौल छ।
र समग्रमा भन्नुपर्दाखेरि चाहिँ लुमा चाहिँ दूरदराजका विद्यालयहरूमा प्रभावकारी एउटा टुलको रूपमा आउन सक्छ भन्ने कुरामा तपाईँ
एकदमै सर, एकदमै विश्वास छ।
विश्वस्त हुनुहुन्छ?
किनभने अब म मेरो विचारमा भनौँ, अब अझ हाम्रो विद्यालयको विचारमा भन्नुपर्दा चाहिँ लुमा एउटा लु प्लस मा, सरस्वती माताको रूपमा र ज्ञानको चाबी होइन को रूपमा चाहिँ हामी लिन्छौँ। र ऊ चाहिँ एउटा ज्ञानको सोरुम हो। हामी जति ढोका खोल्दै गयो उतै भित्र अझै भित्र रमाइलो छ लुमा एकदमै मेरो चाहिँ त।
गयो। हो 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 हो। अनि टिचरहरूले कतिको प्रयोग गर्दछ, रुचाउनुहुन्छ? अब टिचरहरू जस्तो धेरै स्कुलमा चाहिँ एउटा के समस्या आएको छ भने लुमा बच्चाहरूले एकदम धेरै मन पराउँछन्, बच्चाहरू त्यसमा खेल्न पनि खोज्छन्, तर शिक्षकहरू चाहिँ त्यसलाई धेरै प्रयोग नगर्ने अथवा धेरै त्यसभित्र जान नचाहने, अलिकति झन्झटिलो मान्ने भन्ने खालको कुराहरू पनि छ होइन?
हजुर हजुर।
तपाईँको विद्यालयमा चाहिँ कस्तो अनुभव छ यो बारेमा?
यो चाहिँ कस्तो भनेपछि अब टिचरहरूमा त्यो आउनु स्वाभाविक हो, किनभने उनीहरूको कोर्स कन्टेन्ट्स मिलेको छैन।
हजुर
र हाम्रो विद्यालयमा चाहिँ म के गर्छु भने सिलेबस मिल्नै पर्छ भन्ने छैन, त्यहाँबाट आइडिया हेर्नुहोस् होइन।
हजुर।
एउटा वर्ड खोज्नलाई हजुरले डिक्सनेरी पल्टाउन कति समय जान्छ होइन, र नयाँ शब्द प्रयोग गर्नलाई कति गाह्रो हुन्छ। भनेपछि लुमाले त एक मिनटमा नै देखाइदिन्छ होइन। त्यसले गर्दा प्लिज you should be भन्छु कि मैले चाहिँ। र उहाँहरूमा चाहिँ त्यस्तो अलि जुनियर लेभलको लाज मान्ने हो, सिनियर लेभलको चाहिँ लाज मान्नु हुँदैन।
हजुर। अनि तपाईँको विद्यालयका अरू सर शिक्षिकाहरू पनि यसलाई चलाउन सक्नुहुन्छ?
हजुर हजुर हजुर, उहाँहरू आफै नै, उहाँहरूलाई नै अब जस्तो मैले लगभग हाम्रो 9 ग्रेड 10 ग्रेडको 8 ग्रेडको बच्चाहरू लगभग टिचर भइसक्यो।
सक्नुहुन्छ? जसले तालिम पाएको छैन उहाँहरूले पनि?
हजुरहरूको आफ्नो सब्जेक्ट टिचरलाई लानुहोस् भन्छु कि।
ए, यसको प्रयोगबाट शिक्षकहरूले क्लास सञ्चालन गर्दाखेरि तपाईँहरूलाई कतिको रमाइलो लाग्छ?
धेरै रमाइलो लाग्छ त्यस्तो गर्दाखेरि।
हो? अनि यसको माध्यमबाट विषयवस्तुहरू बुझ्नलाई कतिको सजिलो हुन्छ?
सरहरूले पढाउँदाखेरि त अलि गाह्रै नै हुन्छ, तर लुमाबाट चाहिँ धेरै सजिलो
सजिलो हुन्छ कुरा बुझ्नको लागि। अरू विद्यार्थीहरू तपाईँहरूले पनि यो चलाउन सक्नुहुन्छ आफै? आफैले पनि खोलेर भित्रको प्रोग्रामहरू हेर्ने, कता के छ कसो छ भनेर गर्न सक्नुहुन्छ तपाईँहरू?
सकिन्छ सर।
तपाईँ क्लासमा कतिजनाले यो चलाउन सक्छ लुमालाई?
सक्नु त सबैले सकिन्छ।
हो? अब जस्तो स्कुलसँग मानिलिउँ, स्कुलसँग यदि पैसा भयो भने तपाईँ अझै लुमाहरू चाहिँ थप अथवा अझै लुमाहरू चाहिँ किनेर अरू अरू क्लासहरूमा पनि यो प्रयोग गर भन्ने चाहनुहुन्छ कि के चाहनुहुन्छ तपाईँ, यदि स्कुलसँग पैसा छ भने?
चाहन्छु।
हो? तपाईँ विश्वस्त हुनुहुन्छ यो यसले चाहिँ हामीलाई फाइदा पुऱ्याएको छ भन्ने कुरामा?
धेरै फाइदा पुऱ्याएको छ सर शिक्षामा।
पक्का हो? जस्तो यो प्रयोग नगर्ने बच्चाहरू पनि छ नि त, अरू वल्लो पल्लो स्कुलको तपाईँको छरछिमेकको साथीहरू पनि होला जहाँ यो प्रयोग भएको छैन होइन? के छ तुलना गर्दाखेरि चाहिँ कता यो प्रयोग गर्नेले बढी सिकेको हुन्छ जस्तो लाग्छ कि त्यो यो प्रयोग नगर्नेले बढी सिकेको हुन्छ जस्तो लाग्छ?
यो प्रयोग नगर्नेले नि सिकेका हुन्छन्, तर यो प्रयोग गर्नेले चाहिँ त्योभन्दा अझै बढी सिकेका हुन्छन्।
अलि बढी सिक्छ। तपाईँले कुन ग्रेडलाई बढी पढाउनुहुन्छ?
मैले चाहिँ प्राइमरी लेभल हो।
Primary level.
मैले 5 क्लासलाई अझ म्याक्सिमम् बढी चाहिँ 5 क्लासलाई विज्ञानको धेरै भिजुअलहरू छ त्यहाँ, अनि त्यो चाहिँ धेरैभन्दा धेरै मैले 5 क्लासलाई लगेको छु त्यहाँ।
धेरै प्रयोग गर्नुहुन्छ। ए, तपाईँलाई तपाईँको आफ्नो व्यक्तिगत अनुभवमा यो अब 6-7 महिना यसलाई चलाउँदाखेरि तपाईँलाई कस्तो लाग्छ यो डिभाइसबाट अथवा यो टुलबाट, यो मेसिनबाट चाहिँ विद्यार्थीहरूको सिकाइमा धेरै राम्रो सिकाइ उपलब्धि चाहिँ धेरै राम्रो विकास हुन सक्छ भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ?
हजुर, एकदमै।
हो?
हजुर, किनभने मैले एउटा त्यो भिडियो लगेर हेरेको थिएँ एउटा के अरे सरुवा रोगको, त्यो पनि विज्ञानमै छ, स्वास्थ्यमा। 5 क्लास त अब त्यही हुन्छ नि, स्वास्थ्य शारीरिक पनि एउटैमा हुन्छ। अनि कम्युनिकेबल डिजिजको थियो।
हो हो।
मैले चाहिँ त्यहाँ एउटा भिडियो पनि रहेछ कि हैजाको, त्यो चाहिँ नेपालीमै रहेछ।
हो हो।
मैले नेपाली मिडियममा पढाउँछु। अनि त्यो भिडियो देखाएपछि बच्चाहरू चाहिँ एकदम एक्साइटेड भयो कि।
हो हो हो।
अनि बच्चाले के बुझ्यो भने त्यहाँ त्यो खोला नदी तालको छेउभन्दा 30 मिटर अगाडि लगेर मात्रै टोयलेट बनाउनु पर्ने रहेछ भनेर त्यहाँ देखाएको छ कि भिडियोमा।
अँ अँ
त्यो चाहिँ अहिले बच्चाले प्रष्ट के, हामीले बरु त्यो पढाउँदा पढाइ अरू बेला बिर्स्यो होला, बच्चाले चाहिँ त्यो सम्झिराखेको छ।
अँ अँ
त्यो भिडियो त उसले घरमा पनि लगेर सुनायो होला, आज हामीले यस्तो हेरेको मम्मी, पानी उमालेर खानुपर्छ अरे, पखाला लाग्यो भने जीवन जल खानुपर्छ अरे भनेर उसले पढाउँदा नि अब त्यो इक्जाममा त लेख्थ्यो, तर यो भिडियो हेरेर चाहिँ अविस्मरणीय भयो कि उसले घरमा कसैलाई पखाला लाग्यो भने त्यो होइन मम्मी जीवन जल खुवाऊँ भन्न चाहिँ सक्ने भयो कि बच्चाले।
अँ अँ हो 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 हो। अँ सक्ने भयो भनेपछि प्रभावकारी छ, दिगो भयो।
त्यो चाहिँ प्रभावकारी दिगो भयो कि एकदम।
र तपाईँलाई लाग्छ यो हाम्रो गाउँठाउँको दूरदराजको बच्चाहरू यस्तो खालको टेक्नोलोजीहरूबाट उनीहरू बढी आकर्षित हुने, विद्यालयमा रेगुलर आउने, विद्यालय उनीहरूको चाहिँ एटेन्डेन्सहरू बढ्ने, यस्तो केही महसुस गर्नुभएको छ तपाईँले?
त्यस मैले एकदम गरेको छु सर। मेरो 5 क्लासमा एकजना त्यस्तो, मेरो विद्यालय फेरि अलि रिमोट एरिया छ, धेरै दलित अनि मगर र तामाङ, ब्राह्मण छेत्रीको त गनेर 10 जना पनि छैनन् कि त्यहाँ बच्चाहरू, त्यस्तो छ।
अँ अँ हजुर। अँ अँ
अनि त्यहाँ फेरि के हुन्छ भने दलितमा एउटाको आमा अर्को लैदेखा, बाउले अर्को बिहा गरेको, त्यस्तो बच्चा अनाथै लए जस्तो छ।
हो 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 अँ
अनि त्यो बच्चाहरूले पनि म्याक्सिमम् स्कुल नआउने बच्चा, केही पनि नजाने बच्चाले अहिले मजाले अर्को क्लास, हाम्रो टिचरहरू एब्सेन्ट हुँदा क्लास खाली हुन्छ नि, त्यो क्लासको बच्चालाई लिएर गएर आफैले खोलेर मजाले पढाइदिन देखाइदिन सक्ने भयो कि।
अँ
एकजना बच्चा, मैले त्यसको नामै पनि लिन सक्छु, सबिन भन्ने छ।
ए हो अँ
उसको नि अब बाबाले नि अर्को बिहा गर्नुभएको, मम्मी पनि अर्कोसँग आएको, त्यस्तै त्यस्तै छ कि तिनीहरूको घर चाहिँ।
ए अँ अँ
स्कुल आयो भने त्यो टिफिन पछाडि कहिले पनि बस्दैन कि, टिफिनमा भाग्ने बच्चा पनि, तर त्यस्तो त्यो हेर्न सक्छ, पाठहरू पढ्नु पर्छ जान्दैन, ह्यान्डराइटिङ छैन, तर त्यो लुमाको चाहिँ खोलेर मजाले भिडियोहरू हेर्न सक्छ कि।
पहिला है। अँ ए
सोलर सिस्टमहरू पुरै यो 6वटा 8वटा ग्रहहरूको नाम भन्छ।
अँ अँ
केही नजान्ने क्लासमा घोका छ, रटा छ, सोध्न लगा खा, उस्तै पऱ्यो भने दिनहुँ गर्दाखेरि जाने भने एक दुई झापड लाउने, गाली गर्न पनि पर्ने स्थिति भएको थियो।
अँ अँ हो
अहिले चाहिँ बच्चाहरूले लगभग अब कोही कोही त त्यस्तै हुन्छन् होइन, नत्र भने धेरैले चाहिँ सुधार गरे एकदम।
हो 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 सुधार गरेछ। ए भनेपछि तपाईँ ओभरअल भन्नुपर्दाखेरि चाहिँ यो लुमा चाहिँ एउटा सकारात्मक स्टेप हो, शिक्षण सिकाइमा यो चाहिँ इफेक्टिभ छ र यसको प्रयोगबाट चाहिँ दूरदराजका बालबालिकाहरूको शैक्षिक स्तर चाहिँ उकास्नमा यसले मद्दत गर्छ भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ?
एकदमै एकदमै सर, हजुर।
हो?
यो त एकदमै एकदम मैले मेरै अनुभव, मेरै क्लास मैले लगेर पनि विचार पनि गरिसकेँ।
तपाईँ आफै आफ्नै अनुभवमा
उनीहरूले अर्को
तपाईँ अरू कसैलाई पनि भन्न सक्नुहुन्छ, रिकमेन्ड गर्न सक्नुहुन्छ, यो डिभाइस चाहिँ तिमी प्रयोग गर्यौ भने तिम्रो स्कुलको पनि कायापलट हुनसक्छ इन फ्युचर भन्ने कुरामा कुनै अर्को विद्यालयलाई तपाईँले रिकमेन्ड गर्नु पर्यो भने तपाईँ रिकमेन्ड गर्न सक्नुहुन्छ?
त्यस्तो चान्स पायो भने सकिहालिन्छ नि।
सकिन्छ है।
हजुर, मैले पहिला ट्रेनिङमा पनि गएको होइन, म त अहिले बल्ल फर्स्ट टाइम हो, तर उहाँ सरसँग सिकेर मैले एकैचोटि सरले सबै स्टाफलाई राखेर भन्नुभएको थियो, त्यहीँबाट सिकेर मैले अरू टिचरहरूलाई पनि सिकाइसकेको छु सर।
ए अच्छा।